ल यो भिडमा अब आफूले आफूलाई खोज्नु होला र यहाँ म कहाँ छु भनेर। अनि त्यसपछि कतिले बुवा आमालाई भनेर पनि आउनुभएको होला, कतिले छक्क्याएर पनि आउनुभएको होला, कतिले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर पनि आउनुभएको होला। यो भिडभित्र सबैजना भेटिनेछ, हेर्दै गर्नुहोला म कहाँ छु भनेर। दर्शकबिन हेर्नुहोस् त, यत्रो भिड के को होला त? यहाँ देख्न सक्नुहुन्छ रौतामाई पोखरी। यो चाहिँ समुद्र सतहबाट भर्टिकल लगभग 1700 को हाराहारीमा यो रौता पोखरी छ। यहाँ आज चाहिँ 2083 साल वैशाख 1 गते नयाँ वर्षको दिन चाहिँ धेरै भक्तजनहरू पूजा आजा गर्नलाई रौता पोखरी आइपुग्नु भएको छ। यत्रो धेरै भिडभाड छ र ठ्याक्कै हामी पनि आइपुगेको छौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते। सेवानुङ उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र दीपिका अनलाइन र विभिन्न फेसबुक पेजहरूबाट हाम्रो एकैसाथ भिडियो प्रसारण भइरहेको छ। सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र आजको यहाँ दृश्यहरू कति भक्तजनहरू आउनु भएको छ यहाँ हामी सम्पूर्ण कुरा देखाउनेछौँ। तर यो यति 1700 लगभग हाराहारीको डाँडामा यो रौतामाई पोखरी छ। यो पोखरी अचम्म खालको छ हेर्नुहोस्, किनभने यति डाँडामा पनि यस्तो पानी अडिएर पोखरी हुनु यो दैविक शक्ति पनि छ। र आज हजारौँ भक्तजनहरूको चाहिँ यहाँ नजिक आगमन भएको छ र यहाँ तीर्थमा आउनुहुने भक्तजनहरूले चाहिँ अहिले यतिखेर पूजाआजा गरिराख्नु भएको छ। र आज नयाँ वर्ष पनि हो र धेरै नै यहाँ नजिक चाहिँ भक्तजनहरू आउनु भएको छ। कोही यता माथि डाँडा यो किनभने उदयपुर जिल्लाको चाहिँ रौता पोखरी हो। यहाँ नजिक चाहिँ तपाईँको पर्यटन क्षेत्र पनि हो र यो एकदम रमाइलो यतिखेर लाली गुराँसहरू फुलिरहेको छ। टाढा टाढादेखि भक्तजनहरू आउनुभएको छ हैन। र यो एकदमै ऐतिहासिक ठाउँ पनि हो र हामीले धेरै विदेशहरूमा ठुल्ठुला ठाउँहरूमा गएर तपाईँको घुम्न डुल्न भन्दा पनि हाम्रै गाउँठाउँमा पनि यस्तो चिजहरू रहेछ भन्ने कुराको उदाहरण पनि छ। र यति डाँडामा यस्तो पोखरी, यस्तो मन्दिर र यति भक्तजनहरू हुँदाखेरि हामीलाई खुसी पनि लाग्छ। र यो तपाईँको जुन दायाँ साइडमा छ यो मुनि धेरै ठुलो बजारहरू लागेको छ। आज त धेरै नै भक्तजनहरू आउनुभएको छ, हामी पनि अचम्मित भएको छौँ। र जहाँ छ मेन मन्दिर चाहिँ यहाँ नजिक छ, त्यो मन्दिरमा चाहिँ पूजाआजा भइरहेको छ त्यहाँ होइन। यहाँ चाहिँ परेवा उडाउनेदेखि लिएर बलि पनि भोग हुँदो रहेछ। त्यो आफआफ्नो किसिमले आफआफ्नो तरिकाले भक्तजनहरूले गरिराख्नु भएको छ। यो तलतिर तपाईँको पूजा गर्ने र पोखरी वरिपरि घुम्ने लगायत तपाईँको सेल्फी खिच्नेसम्मको भक्तजनहरूको चाहिँ घुइँचो लागेको छ। र यहाँ नजिक चाहिँ तपाईँको फोटो खिच्ने, टिकटक बनाउनेदेखि लगायत सम्पूर्ण कुराहरूको चाहिँ भक्तजनहरूले रमाइलो लिइराख्नु भएको छ। र बिहानै आउँदा जाडो अनि घरि एकैछिनमा हुस्से र एकैछिनमा घाम लाग्ने यो रमाइलो दृश्य देखेर हामी पनि अचम्मित भएका छौँ। र यस्तो छ अलिकति अब हामी यता हिँड्दै हामीले दृश्यहरू देखाउन सक्छौँ। यो अहिले तपाईँको यो रेलिङको बार लगाइया छ र स्टेपहरू राखिया छ, यस्तो छ। र तपाईँको एकदमै यो पोखरी चाहिँ एकदम गोलोमा एकदम राम्रो छ हैन। यहाँ पानी अडिराख्ने धेरै भक्तजनहरूले आएर चाहिँ वरिपरि पूजा गरिदिने र देख्न सक्नुहुन्छ सबै पोखरीलाई फन्का मार्नेदेखि लगायत हरेक गरिराख्नु भएको छ। र टाढा टाढादेखि धेरै जिल्लादेखि चाहिँ तपाईँको यहाँ भक्तजनहरू आइपुग्नु भएको छ। कतिखेर आइयो भाइ? आराम ल यस्तो छ हैन। र यहाँ तपाईँको जुन मन्दिर छ, मन्दिरको माथि चाहिँ यो सायद एउटा गाछी छ हैन। यो के को गाछी होला? अहिले चाहिँ पातहरू झरिरहेको छ र परेवाहरू, उडाको परेवाहरू ठ्याक्कै त्यहीँ माथि बस्ने हैन। भक्तजनहरूको पूजा गर्नलाई यति भिड छ, त्यहाँ टिकट काटेर पनि ठाउँ ठाउँमा यसरी जानु परेको छ, पालो पर्खिराख्नु परेको छ। र अहिले पहिलाभन्दा धेरै यो स्टेपहरू र पर्यटनलाई चाहिँ अलिकति मजबुत बनाउन, पर्यटकहरू भित्र्याउनको लागि हरेक यहाँको यो धेरै राम्रो भइरहेको रहेछ। अहिले जस्तै यो सिँढी लगाउने, पार्कहरू बनाउने, यो माथि माथि डाँडासम्म धेरै पार्कहरू छ, त्यो पार्कहरूलाई पनि व्यवस्थापन भएको छ। माथि माथिसम्म जाने र यहाँबाट चाहिँ डाँडाबाट चाहिँ तपाईँको सिरा सप्तरीदेखि लिएर उदयपुरको विभिन्न भागहरू चाहिँ माथिबाट चाहिँ अवलोकन गर्नसम्म सकिने ठाउँ छ यो, किनभने धेरै सय 1700 हाइटमा भएको यो पोखरी। र देख्न सक्नुहुन्छ यो अगाडि चाहिँ तपाईँको यति भक्तजनहरू आफ्नै किसिमले यहाँ नजिक चाहिँ पूजाआजा गर्ने र घन्टी बजाउने लगायत सम्पूर्ण कुराहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै भक्तजनहरूको भिड लागेको छ र यस्तो छ। हामीले पनि अनुगमन गरिरहेको छौँ, हामीले पनि हेरिरहेको छौँ होइन, र यस्तै छ। हेर्नुहोस्, यो के हो? मायालाई दिने चिनो हो। यो चाहिँ तपाईँको यो के भन्छ लाली गुराँसको फुल।
माया आऊ।
हेर्नुहोस् है, पन्छीमा डाँफे राम्रो, फुलमा लाली गुराँस,
फुलमा लाली गुराँस।
लाग्छ प्यारो। हो
नेपाली
नेपाली
धरती आकाश
धरती आकाश।
नेपाली धरती आकाशको भने जस्तै यो लाली गुराँस हो। समय लाली गुराँस फुल्ने समय। हामी रौतामा गएर आउँदा यो पाखैभरि फुलेको छ, तर यहाँ चाहिँ अलिक कम कमै फुलेछ। यो अब अलिकति गेर गेर बाटो छ। साँच्चै नै लाली गुराँस फुलेको हेर्न जाने हो भने चाहिँ माथि तेह्रथुम जानुपर्छ।
चैत महिनामा
त्यहाँ तेह्रथुममा चाहिँ टिप्न पनि पाइँदैन, धेरै छ। यो श्यामले फुल देखायो टिप्यो भन्नु होला। यो चाहिँ हामीले यता यतातिर गाउँमा यसो तेह्रथुममा चाहिँ 28देखि कति 32 प्रजातिको क्या, त्यो रङ पनि बिरङ्गी बिरङ्गीको। अनि यो चाहिँ फेरि दबाई पनि हुन्छ।
रङ्गी बिरङ्गी
हेर्नुहोस्, माछाको काँडा अड्क्यो भने गुराँस भन्दा सम्झिँदा पनि जान्छ अरे, तर यो खायो भने झनै औषधि हुन्छ। अनि त्यही भएर एक दुईवटा चाहिँ हामीले टिप्यौँ ल। यस्तो हामीलाई यो गुराँसको फुल टिपेर किन भन्न पाप नलागोस्।
पाप नलागोस् ल।
र हाम्रो यहाँ सबैजना मम्मी मामा मेरो प्यारी, अनि यता मेरो प्यारीलाई गुराँसको फुल,
प्यारीलाई गुराँसको फुल देऊ।
I love you.
I love you.
अनि यता माइजूहरू मामाहरू भाइ बहिनी नानीमा सब हुनुहुन्छ।
सुन
यहाँ हामीले खाजा पनि खायौँ होइन मामा?
होइन,
यहाँ मेरो जेठा मामा हुनुहुन्छ, के भन्न खोज्दै हुनुहुन्छ?
काठैको पिरा मजेरीतिर मुन्द्री पिँढीमा सोचेको जस्तो खोजेको जस्तो लै लै सोचेको जस्तो खोजेको जस्तो पाए तिमीमा माली गाईको घिउ प्यारी I love you.
लु माइली फुपू पनि नाच्नु पर्यो। फुपू उता जानु न उता।
आज हामी 2083 साल नयाँ वर्षको सबैजनालाई शुभकामना
माइली गाईको घिउ बनायो कि माइली दिदीको घिउ बनायो?
सुपारी चाम्रो मुजुरै राम्रो नाचुन्जेलीलाई बाचा भो आज बस्छु तिम्रै साथ लै लै बाचा भो आज बस्छु तिम्रै साथ बाचुन्जेलीलाई
सँगै यहाँ नजिक चाहिँ पूजा गरेर आउँदाखेरि
बाँचुन्जेलीलाई।
माली गाईको घिउ ठुले स्याम टु you.
ल गुराँसको फुल अब कसलाई?
हामी चाहिँ हेरेको हेऱ्यौँ, हामी चाहिँ हेरेको हेऱ्यौँ।
उहाँ पुगेछन् नानी त, नानी त उपारी।
म यहाँलाई मान्छे नै खोजिरहेको छु, भेटेकै छुइनँ।
अर्को मेरो काका।
यहाँ म यहाँ पोखरीमा। आउनु न ल, कि म आउनु? आउनु न, यो सिधै पोखरीमा आउनु त, म ठ्याक्कै देखिहाल्छु तपाईँलाई, म बाटोमा छु। ल। त्यही होइन।
सिडी हौ। म त आउन सक्दछु।
त्यही होइन।
नचलाउन कस्तो।
घन्टीवालाहरू धेरै होला।
यो त सेतो गाडीमा हो, टेम्पो। यहाँ बेलुन खेल्न आएको छ।
आइसक्रिम चाहियो।
यसलाई म अहिले